केकको बास्ना पाएँ यार, केकको बास्ना आयो।
के को? ए गुको बास्ना आउँछ त, केकको बास्ना आएर अब कस्तो खालको। Thank you Ritu, केक काटेर खुवाएकोमा। गाइस हेर्नुहोस् केक कस्तो दामी छ होइन, हेर्नु त आम्बो विनरले खाने केक आज यसले ठाडै दिन आँटिसक्यो है। एउटा फोटो खिच त, अब खाँदा हुन्छ। अब हाऱ्यो मैले जितेँ।
मैले जितेँ केको, मैले जितेँ भन्नुभएको, मैले जितेको।
ऋतुले जितेको छ नि फेरि। मैले पनि देखेको छु नि समीर।
ल गाइस तपाईँले भन्नुहोस्,
गाइस चाहिँ तपाईँको अहिले केक पक्रेर कहाँ हुन्छ?
ए गाइस, गाइस, हेर ऋतुले जितेको
गाइस जे भन्नु कसलाई जितो? यो उभिएर खाने र बसेर खाने?
हुँदैन सरले भन्नुभएको रितुले जितो।
जाली भयो, जाली भयो, जाली भयो, जाली। उभिएर खानु पाइँदैन।
ऋतुले जितेको छ नि फेरि। तपाईँको त झन् झरेको पनि थियो।
रितुले जितेको छ नि फेरि।
हजुर, जाऊ जाऊ जाऊ।
असर यो के हो त? तपाईँको लुगा पनि झरेको।
त्यो होइन, होइन त, जे भयो नि विनर मै हो होइन, तपाईँले भिडियोबाट थाहा पाउनुहुन्छ।
ऋतु हो।
एक नम्बर झ्याली खेल्ने चाहिँ रितु हो, किनभने भिडियोमा तपाईँले उभिएको
हातमा जानु चाहिँ तपाईँ हुनुहुन्छ अनि हामी नै हार्यौँ।
सबैभन्दा अगाडि हेर्नु त, उभिएको को छ, उभिएर उफ्री उफ्री खाने को छ, त्यो त्यस्तो।
अनि तपाईँले झ्याल्टी भन्ने चाहिँ को छ? तपाईँहरू पनि हेर्नु है,
ल हामी अब
झ्याल्टी भन्ने चाहिँ मै हो ल। थाहा छ।
केक निकाल्दैछौँ। हेलो गाइज, नमस्कार मेरा सम्पूर्ण युट्युब, टिकटक र फेसबुकका साथीहरू अनि अन्य अन्य सम्पूर्ण साथीलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म गोर्खा डान्स स्टुडियोको यो क्लासरुममा छु र आज चाहिँ तपाईँहरूमा नयाँ भिडियो लिएर आएको छु र आजको नयाँ भिडियो चाहिँ बन्नेवाला छ हाम्रो गोर्खा डान्सका भाइ बहिनीहरूसँग ड्राई पिकनिक र एउटा हाम्रो च्यालेन्ज रहनेछ। त्यसको लागि चाहिँ हाम्रो सरप्राइज एउटा छ, विनरले चाहिँ पाउनेछ, हाम्रो केक पाउनेछ। मैले तपाईँहरूलाई भनिदिइहालेँ अहिले नै सुरुमा नै होइन। र अहिले म केक लिन जाँदैछु र अस्ति चाहिँ हामीले केक खाँदाखेरि केक अमिलो केक बनाएको थिएँ होइन। म जाँदैछु त्यो भाइलाई मैले कम्प्लेन गरेको थिएँ, दाइ यस्तो नहुनुपर्ने भनेको थियो, तर त्यस्तै नै भइदियो, के गर्नु होइन है, त्यस्तो भयो। र अहिलेको लागि धेरै नबोलिकन तपाईँहरूलाई फेरि म लान्छु केक। अनि त्यसपछि हाम्रो आजको ड्राई पिकनिकमा, ड्राई पिकनिक भन्दा पनि च्यालेन्ज, यसो माइन्ड फ्रेस गर्नलाई हामी हरियो वन जङ्गल भएको ठाउँमा जान्छौँ। र त्यो वन जङ्गल भनेको चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै बेलबारीको वडा नम्बर 4 मा पर्छ कि देवीथान सामुदायिक वन उपभोक्ता समिति होला सायद। हामीले एकपल्ट गएको थियौँ, त्यहाँ के के छ तपाईँहरूलाई त्यो पक्कै पनि देखाउने छु। त्यहाँको स्पेसल आकर्षण भनेको चाहिँ ट्री हाउस रहेको छ होइन। तपाईँले अघिल्लो मेरो ब्लगमा हेरिसक्नु भएको छ, आज पनि तपाईँहरूमा पक्कै पनि राख्नेछु। अहिलेको लागि म जान चाहन्छु केक लिन। ल म चाहिँ अहिले ठ्याक्कै केक लिन आइपुगेको छु होइन। हाम्रो गोविन्द बेकरी एन्ड स्विट्समा आएको छु होइन। संसार अँध्यारो कालो आएको छ। ओके, अहिले चाहिँ गोरो आएछ। ल हाम्रो अर्डर केक बनिहाल्ने, सानो भनेको थिएँ मैले त।
Mini cake. Mini cake 1 2 3, यो 350,
त्यही 350, यो पनि 350 हो, त्यही दामी लाग्यो, त्यही दिन्न।
यो पनि 350।
ल मैले चाहिँ यो 350को सानो मिनी केक लगाएको छु होइन। अब केटाकेटीले मन पराउँछ कि पराउँदैन,
यो केक कस्तो छ दाजु? हेर्नु।
बवाल छ, बवाल छ यो केक। ल अस्ति यस्तो भेटिएन यार। ठिक छ, ठिक छ। ल ल अहिलेलाई फेरि हामी अब स्पोर्टतिर नै लाग्छौँ होइन गाइज। ल गाइज हामी चाहिँ ठ्याक्कै यो झोला लिएर आइपुगेका छौँ है, देवीथान सामुदायिक वन बेलबारी 4 आइपुगेका छौँ। आज चाहिँ हाम्रो सानो सानो नानीहरूलाई, चल्लाहरूलाई
के बोले भाइ?
चाहिँ यसो यहाँको राम्रो ताजा अक्सिजन खुवाउँ भनेर लिएको थिएँ कि पछाडि एउटा झोला बोकेर आउँदैछन्। अनि यहाँ चाहिँ आज त पुरै पिकनिक खानेहरूको पुरै भिड रहेछ है आज गाइज, यो शनिबार। ल नानीहरू आऊ है आफ्नो सामान बोकेर, अनि यहाँ डान्स पनि हान्नुपर्छ हामी आएर। ल हामी एकदम सुनसान र खाली जङ्गलमा ठाउँमा जान्छौँ। पछाडि चाहिँ एकदम दामी भइरहेछ। ल ल है गाइज, डान्स पनि आज फ्रीमा हेर्न पाइने भयो होइन। हामी चाहिँ एकदम शीतल ठाउँको खोजीमा छौँ, हेरौँ कतिको शीतल भेटिन्छ। ल यहाँ हाम्रो दिदीहरू चाहिँ पुरा पिकनिक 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 खान आउनु भएको छ कि, उहाँले भन्दै हाम्रो पनि युट्युबमा निकाल्दैन भन्ने हुन्छ कि। ठिक छ, आउँछ तपाईँहरूको पनि। हरियो वन नेपालको धन। आज हामी एकदम हरियो परियो भएको ठाउँमा आएका छौँ गाइज होइन। तपाईँले पछाडि वरिपरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आज निकै पिकनिक खानेहरूको भिड छ आज चाहिँ शनिबारको दिन। र अहिले चाहिँ हाम्रो भाइ बहिनीहरूले यहाँ सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ होइन।
यहाँ हाम्रो प्रणिसले चाहिँ नखिदिनु न सर, यस्तो भुइँ सोरेको भन्दै थियो। गरेकै काम गरेकै देखाउने नै काम गरेको हो क्या गाइस, होइन भाइ बहिनीहरू। यहाँ पछाडि हुनुहुन्छ हाम्रो रितिका बिसुङ्के, रितु बिसुङ्के अनि प्रणिस लोकान्त्री र हाम्रो नयन चाहिँ इटरी जानुभएको छ अरे। अनि मैले केन्जालाई पनि कल गरेको थिएँ, उहाँको सानो भाइले उठाउनु भएको थियो। आज स्प्राइट चाहिँ यताको खानु पर्ला जस्तो है, स्प्राइट चाहिँ यताको लिएर खानु पर्ला जस्तो गाइज हेर्नु। ल गाइज, हामी आज अब हाम्रो जुन च्यालेन्ज गर्ने कार्यक्रम थियो आज, हामीसँग तिनजना अब्सेन्ट हुनुभयो, केन्जल पौडेल, नयल गिरी, नयन गिरी, तिनजना अब्सेन्ट हुनुभयो। उहाँहरूको विविध कारणले गर्दा उपस्थित हुन सक्नुभयो। आज हाम्रो च्यालेन्ज सुरु भएछ। हामीले विनरलाई चाहिँ हामीले यो केकको व्यवस्था गरेका थियौँ होइन। आज अब हाम्रो सबैजना सहभागी नभएकोले यो प्राइज चाहिँ मैले क्यान्सल गरेँ। आज च्यालेन्ज मात्रै भयो, प्री च्यालेन्ज भयो।
सरप्राइज चाहिँ
बुझ्यो, प्राइज आज छैन, 100 रुपियाँ थियो अनि केक थियो, आज क्यान्सल भयो, अर्कोचोटि अब। र आज चाहिँ हामी
फेरि अर्कोचोटि पनि, अर्कोचोटि भ्याउँदिनँ त, भ्याउँदिनँ नि त।
नभ्याएकै राम्रो होइन, जो चाहिँ भ्याउँछ उसले भाग लिने हो। र अब चाहिँ हामी चाहिँ सुरुमा भुजा खाने च्यालेन्ज छ, अनि पानी क्यान्सल भयो गिलास नभएको कारणले गर्दा।
अनि त तपाईँ भ्याउनुहुन्न अनि स्कुल
अनि यो पछाडि हामी
पानी क्यान्सल, पानी क्यान्सल।
भुजापछि हामी के खान्छौँ?
बिस्कुट।
बिस्कुट सेकेन्डमा खाऊँ ल, थर्डमा, किनभने पिरोपछि खाऊँ न।
बिस्कुट।
अनि त्यसपछि हामी यो खाइसकेपछि चाहिँ कसले छिटो खान्छ त्यो म होइन, भुजा चम्चीले मात्रै खानु पाइनेछ र भुइँमा झार्नु नपाए भुइँमा झार्नु टिपेर खाने नियम छ है ल।
यो चाहिँ सर हामीले झारेको नि।
यसले हटायो ल, यता हटाऊ।
अरे मैले होइन नि फेरि, त्यही त हटाउ।
भुजा झऱ्यो
कमिला हटाउ, कमिला दादा हट्नुहोस्।
भने चाहिँ, भुजा हट्यो भने चाहिँ होइन, झऱ्यो हेर भने चाहिँ त्यो टिपेर खानु पऱ्यो। नियमहरू उल्लङ्घन हुन पाएन, उल्लङ्घन गऱ्यो भने फेरि आउट गरिने छ।
सरले म झार्नु भइसक्यो।
सुरुमा भुजा खाने, त्यस पछाडि यो के अरे
त्यो करेन्ट
करेन्ट पिरो चाउचाउ, अनि त्यस पछाडि बिस्कुट, अनि लास्टमा अन्डा खाने है त। भन्दै अहिलेलाई हामी सुरु भयो।
केक पैसा क्यान्सल।
रेडी 1, ready 1 2 3 go. भुजा झर्न पायो। हेर हेर आउट होला नि फेरि, गाह्रो हुन्छ भुजा खानु पनि यार। ए भुजा चाहिँ पनि खाएको के फर्स्टमा है भुजा खानुमा। आज यो प्राइस पनि मलाई नै जित्छु होला है गाइस।
यो पनि चम्ची।
अनि साह्रो खाने आफै दुई म नाप्छु मैले। ल
भयो।
ए मलाई थाहा हुँदैन कतिको कसलाई कति हालिदियो भनेर। ल
सरलाई हेर न, सरलाई हेर न।
ल खाऊ छिटो, म त अहिले सबैले नापेर हाल्दैछु।
नुडल्स पनि खानु फर्स्टमा भए। बिस्कुट पालो,
के भयो?
बिस्कुट पनि फर्स्ट हुन्छ होला है।
मेरो फेरि
तिनजनाको उब्रियो। यसो भयो, यसले गर्न ए खानु कति भयो?
एउटाले करेन्ट चौचै खाँदैछ।
बिस्कुट पनि बसमै खाए। अब पाँचवटा अन्डा।
सरको यत्रो मुख छ, हाम्रो कहाँ खानु?
मेरो मुख ठुलो छ अरे, म्या कसम कत्रो आराम लाग्यो। सकिन्छ सकिँदैन गाइस। पाँच पाँचवटा अन्डा लास्ट हो यो चाहिँ है। पाँचवटा पाँचवटा लाउने फर्स्टमै हुन्छ कि अब यार। सबैभन्दा ढिलो त्यहाँ प्रश्न भएर रहेछ। आम्मा, ए के गरेको यो?
छोडेर सर लास्ट हो त।
हारेको
के भयो?
त्यो त तिम्रो अन्डा खानु आउँदैन नि फेरि, सब खानुपर्छ नि। नियम त कहाँ छोड्नु नपाइ भनेर भनेको छैन, छोड्नु पायो भने पाइँदैन। यसले फालो खायो। गाइस झ्याली खेल्दैछ जस्तो लाग्यो है
कसले?
ऋतुले।
सर घाँटी दुख्यो यार, ढाड पनि दुख्यो। सर पानी दिनु न।
लास्ट टाइम खाइसकेर मात्रै आउने। भाइ हारेको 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 यो खाइसक्ने मात्रै। यसले के गर्दैछ? झ्याली खेल्दैछ क्या यिनीहरूले। ए भालो हो, सकिन आँटेछ त नि। ऋतुले मलाई जित्नु रहेछ यार।
सर पानी खानु पाउँदैन।
हारिन्छ लास्टमा। म यस्तो कुरा गर्नु खेल्दिनँ फेरि। आमा के भनेको
सरले दिनुहुन्छ होला। सरको पनि झर नि ऊ।
हो?
ए
लास्ट। ए खोइ कहाँ गयो यसले अन्डा अर्को
खाइसक्यो।
कहाँ हाल्यो भालो?
ऊ मुखमा छ।
जित्छ यार।
त्यो जाने हल्लेर बसिहाल्छ नि त जाने। सकेँ मैले।
मैले सकेँ।
मैले
ए तपाईँ थाहा मैले जितेँ।
मैले
ए
ऋतुलाई जितेछ।
तिमी उभियो नि त, उभिनु पाइन्छ,
अनि तपाईँ बस्नु भएको र?
उभिनु पाइन्छ
सर तपाईँले झार्नु भयो नि त।
हुँदैन त, जाली भयो। बोट टिपेर खानु पाइन्छ?
मैले जितेँ।
ए उभिनु पाइँदैन नि त, जाली भयो।
पनि पाइन्छ।
त उभिएर हल्लिनु यसो हल्लाइ हल्लाइ खानु पाइन्छ? पाइँदैन।
पाइन्छ।
पाइन्छ सर, पाइन्छ
कस्तो हाल्नु हुन्छ? हाले भन्छ कहाँ थाले?
मैले बनाएको नियम पो फलो गर्नुपर्छ त, हुँदैन, जाली भयो।
तपाईँले त उभिन भन्नुभएको थिएन।
गाई झ्याली गरौँ उभिएर त तपाईँले भिडियोमा देख्नु होला, उभिएर उफ्री उफ्री यसरी हल्लाइ हल्लाइ यसरी आ गरेर खाएको छ, त्यसरी हुँदैन।
मैले जितेँ। ए मैले जितेँ। यो केक
बसेर म जस्तो बसेर खानु पर्यो, हात लाउदैन।
केक तपाईँको फेरि। कहाँ? ए
ए सर, त जितेको झन् फेरि मैले पनि देखेको छु।
आजको विनर चाहिँ म हो। त्यहाँ भिडियोमा रेकर्ड छ, हुँदैन हुँदैन। जाली गर ऋतुले।
भर्न ठोकाइ।
अब यो विनरले खान्छ।
विनर म हो कि तपाईँ?
त्यहाँ ऋतु यहाँ
लाग लाग लाग।
जाली गर्छौ तिमीलाई कसले उठ्नु भन्नु? उभिनु नपाइछ,
ए सर, केक पनि काट्नु न क्या,
यो तातो बोकेर जान्छु म त।
उभिनु नपाई, उभिनु नपाई झ्याली खेलेर कहाँ हुन्छ?
काट्नु न।
भयो।
म जस्तो बसेर खानु पर्यो,
ए सर,
अँ नै मैले जितेको छु नि फेरि।
हुँदैन। खाऊ
खान्न म त।
तिमी
ए खानु सर, पेटो खाइसक्यो, पानी दिनु न पहिला।
मैले जितेको।
ल। अब खाँदा हुन्छ, अब हार्यो मैले जितेँ।
मैले जितेँ के को? मैले जितेँ भन्नुभएको, मैले जितेको।
ऋतुले जितेको छ नि फेरि, मैले पनि देखेको छु नि समीर।
ल गाई तपाईँले भन्नुहोस्,
गाइस चाहिँ तपाईँ कहिले केक पक्रेर कहाँ हुन्छ?
ए गाइस गाइस हेर, ऋतुले जितेको छ।
गाई जे भन्नु कसलाई जितो? यो उभिएर खाने र बसेर खाने?
रितु। हुँदैन सरले भन्नुभएको छ।
जाली भयो, जाली भयो, जाली भयो, जाली।
रितुले जितो।
उभिएर खानु पाइँदैन।
ऋतुले जितेको छ नि फेरि, तपाईँको त झन् झरेको पनि थियो।
रितुले जितेको छ नि फेरि।
हजुर
सर यो के हो त? तपाईँको लुगा पनि झऱ्यो।
होइन होइन त
लुगा
त्यसो होइन, जाली जाली भएर जाली भएर ऋतुले।
ए मोटी छैन। ल उयो गरेर हेर्नु न त भिडियोमा।
छैन सर, तलबाट स्ट्यान्ड गर्नुभयो।
ल अहिले म हेर्छु त। उभिएर उफ्री उफ्री खाएको होइन, देखेनौ?
सर तपाईँको ठाउँमा कति भुजा लाउनु, कति थोरै भुजा लाउनु भएको थियो?
सबलाई एक एक मुठी हालेको हो, सबैलाई मुठी मुठी हालेको।
एक एक मुठी मुठी मात्र सही हो र? तपाईँकोमा कति थोरै थोरै छ? हामीले नि हेरेको ल,
त अघि नै भन्नु पर्दैन, थपेर आइदिन्थेँ।
हामीले नि हेरेको ल।
तिमीले त स्टार्ट हुनुभन्दा चाहिँ सुत्दै खाएको भनेको तिमीले नि भनेको अघि। सबैभन्दा हरुवा चाहिँ ऊ है, जम्मा एउटा अन्डा मात्रै खाएको छ उसले। अब नेक्स्टमा पाइनो खेल्नु तिमीले।
ल
भाइले खानु नसक्दो रहेछ, उसले पनि छोडेछ।
ए सर, तपाईँ चाहिँ नखेल्नु, तपाईँ चाहिँ नखेल्नु।
म त खेलिहाल्छु नि, 20,000 भए पनि खेलेर।
मलाई पनि लागेको थियो सरले जित्नुहुन्छ भनेर।
हो र? कहाँ थाहा भयो?
अनि तपाईँ खिच्छ अन्त।
थाहा बोल्थ्यौ?
छ त घिच्ला।
घिचुवा भन्दैन त्यसलाई, घिचुवा हान्नु त कहिले खानु नपाएको घिचुवा भन्थ्यो त। हामी त सधैँ खाइरहेको न,
त्यही
त्यही त भनेको नि।
मैले कहिले खानु नपाएको होइन नि त।
सरी सरी चिलिगम किया के
सर खेल्नु खेल्नु खेल्ने सर खेल्ने ल, अनि सर अनि खेल्ने ल, हामी खेल्ने जान्छौँ ल।
जा गइहाल्छ त्यही।
ल गाइज, आजको यो सर्ट
बाई बाई।
के खाने चाहिँ म, अनि के को
च्यालेन्जमा चाहिँ
ऋतु जितेकी छ गाइस, ऋतु जितेकी छ।
खोल खाने चाहिँ सर।
ऋतुले हारे,
ऋतुले जिते।
कसले हार्यो?
सबैभन्दा हारे।
कसले हार्यो सर? कसले भन्नु? ऋतुले जिते।
यहाँ बसेर उठ्ने को हो? सुरुमा चाहिँ हारेको हो क्या।
सरले भन्नुभएको थिएन।
होइन, सरले भन्नुभएको थिएन,
बस
भन्नुभएको थिएन।
सर।
भन्ने भएको थिएन।
ए सर पनि
सरले भन्नुभएको थिएन।
कति परेको थियो यहाँ?
अब चाहिँ भए पनि केक त मै खान्छु।
ए ऋतु जितेकी छ।
खाने हो तर बसेर खाने भनेको थिएँ नि त मैले, उभिएर खाने भनेको थिएँ।
भन्नुभयो? भन्नु भएन।
लु अस्ति नै भनेको नि बसेर खानुपर्छ भनेर।
भन्नु भएन ल, बसेर त खान्छ जहिले, बसेर त खाँदैन, उठेर खायो भने त।
ओ छोडिदियो ल, उठेर उफ्री उफ्री खायो, त्यो भएर रङ भयो। फर्स्टमा सेकेन्ड
म लास्ट।
रितिका थर्ड, यो भाइ फोर्थमा चाहिँ ऊ हो, ऋतु हो।
हट कसले भनेको?
नियम बित्ने बित्तिकै नियम पालना गर्नु पर्यो नि त।
सर कहिले तपाईँले अनि कहिले झुटो हो भन्नुभएको?
सर साइकललाई 100 रुपियाँ दिनु अब।
ए पुरा प्राइस चाहिँ छैन अरे।
100 रुपियाँ दिनु।
प्राइज अघि सुरुमै छैन भनेको त, किन भन न, सबैजना आएन नि त।
ए
मै जितेँ, मैलाई कुट्नु।
4 नम्बरमा चाहिँ ऋतु हो, सेकेन्डमा रितिका, थर्डमा प्रणेश, विनर चाहिँ म है गाइस, आजको विनर।
सर होइन है म हो। अनि उता चाहिँ केक लिएर आइज।
ल अहिलेको भिडियो यतिले, अब बाँकी भिडियो चाहिँ हामी यहाँ तपाईँहरूलाई देवीथान सामुदायिक वनको माहौलहरू तपाईँहरू माझमा राख्नेछु।
मिठी मिठी म पनि हराएछ।
अहिलेको लागि चाहिँ म यो हाम्रो च्यालेन्जबाट बिदा लिन्छु र बाँकीको भिडियो चाहिँ म यहाँ राख्नेछु। अब हामी ऋतुको डान्स पनि खिच्छौँ है त।
सर अघि नै डान्स गरेको
ल ठिकै छ, अब यसो गरौँ न त, जे भए पनि विनर मै हो होइन, तपाईँले भिडियोबाट थाहा पाउनुहुन्छ।
ऋतु
1 नम्बर झ्याली खेल्ने चाहिँ ऋतु हो, किनभने भिडियोमा तपाईँले उभिएको
सर हामीभन्दा ठुलो चाहिँ तपाईँ हुनुहुन्छ अनि हामी नै हार्यौँ।
सबैभन्दा अगाडि हेर्नु त, उभिएको को छ, उभिएर उफ्री उफ्री खाने को छ, त्यो त्यस्तो।
अनि तपाईँले झ्याल्डी भन्ने चाहिँ को छ? तपाईँहरू पनि हेर्नु है।
ल हामी अब
झ्याल्डी भन्ने चाहिँ मै हो ल, थाहा छ।
केक निकाल्दैछौँ। वाउ,
ए पिङ्क पो रहेछ, म चक्लेट होला भनेको त पिङ्क रहेछ।
हजुर।
ह्याप्पी ड्राई के लेखेको छौ? ह्याप्पी बोय भन्दैछ।
ह्याप्पी डे हो।
ले डी छैन त, बी छ।
अरे जाम
ल गाइस, आजको केक चाहिँ यस्तो छ होइन
यो मैले अघि 5 रुपियाँको
20 रुपियाँको 5 रुपियाँको
गाइस। यो केकको दाम म भन्दैछु, यहाँ 20 रुपियाँ भन्दैछ।
300।
तपाईँ पनि यस्तै केकहरू किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गोविन्दर केक एन्ड बेकरी बेलबारी 3 भगवती स्कुल अगाडि छ, त्यहाँ गएर तपाईँले किन्न सक्नुहुन्छ।
ए त्यहाँबाट
ए त्यहाँबाट मेरो सर
यो चाहिँ मलाई अफर प्राइसमा दिनुभएको छ होइन। यसको खास प्राइस चाहिँ तपाईँले 300 रुपियाँ पर्छ, 350 रुपियाँ हो, तर मलाई अफर प्राइसमा चाहिँ उहाँहरूले मलाई 300 रुपियाँमा दिनुभएको छ। आज हामी विनर कोही पनि भएन भन्ने लाग्छ, किनभने हाम्रो टिम पुगेन नि त, त्यसैले हामी सबैजनाले मिलेर केक खाँदैछौँ होइन गाइज।
म विनर, म विनर।
1 नम्बरको झ्याली ऋतु हो,
झ्याल्टी झ्याल्टी होइन, झ्याल्टी होइन गाइस।
उल्टामा
महाझ्याली है।
झन्डै विनर त म हो।
प्रणेश, यो नखाइसकेर चाहिँ फेरि यो भेटिँदैन नि फेरि केक, यो खाइसक्ने, अन्डा खाइसकेर मात्रै केक खानु पाइन्छ, अन्डा खाइ नसक्ने त फेरि केक हुँदैन फेरि, यो नियम।
ल अन्डा बोकेर लिएर जाउँ न घर। सरलाई त अघि लिपस्टिक लगाएको जस्तै देखिरहेको थियो खाँदाखेरि।
ल आऊ ऋतु, ऋतु यहाँ आऊ।
मै काट्छु, म विनर हो।
होइन तिमी लास्ट हो, विनर म हो, विनर म हो।
ल्या कसले भन्नु? ए कस्तो
ल अब चाहिँ हामी केक खान गइरहेको छौँ गाइज।
खोइ कच्ची चक्कु दिनु त, चक्कु दिनु त, कच्ची दिनु त, कच्ची खोइ दिनु सर प्लिज, डर दिनु न के।
ल जाउँ न, जाउँ न गाइज, हामी केक काट्नु जाँदैछौँ। ल यसो नगर न,
सर के
केक काट्दैछौँ। ल गाइज अलिक नजिकबाट देखाऊँ न, अब यहाँ आउँछु। ल गाइज, अब क्यामराम्यान छैन होइन, यतिकै हामीले स्ट्यान्डमा राखेर खिचिरहेको छौँ। आजको ह्याप्पी डेको केक खिच्दैछु ल फोटो।
सर फेरि जहाँ जाँदाखेरि पनि बाँदर देख्नु भए पनि फोटै हो नि त फेरि।
आज जेसुकै होस्, आज रमाइलो भयो, थोरैजना भए पनि होइन,
मैले एउटा खाइदिएको ल।
थोरैजना थियौँ होइन, रमाइलो भयो
सबै खा।
म त यो मात्र।
होइन। अब हामी
म त भुजा खानु पर्दैन होला भनेको त।
आजको हाम्रो विनरले चाहिँ यो केक पाउनेवाला थियो, तर आज हामी टिम पुगेनौँ होइन। टिम नपुगेकोले गर्दाखेरि
विनर बिनाको केक के काम?
विनर चाहिँ म नै भएको वास्तवमा नढाडी पर्नु पर्दाखेरि होइन। अनि झ्याली 1 नम्बर झ्याली चाहिँ ऊ हो क्या फेरि गाइस, हेर्नु है।
सर रेड कलरको बत्ती बलिरहेछ त त्यहाँ,
हो त, म झ्याल्ने हो।
हजुर
होमवर्क गर्दिनँ भन्नु,
रेड कलरको बत्ती।
झ्याली, अनि यता पनि, यता चाहिँ सेकेन्ड भएको होइन, सेकेन्ड, यता चाहिँ थर्ड हो, यता चाहिँ लास्ट हो।
होमवर्क गरेन भने होइन है म
किन भन्न उभिएर खाएको छ, तपाईँले त भिडियो हेर्नुहुन्छ नि, तपाईँले त्यहाँ भिडियो हेर्नु कि उभि उभि खाएर उफ्री उफ्री खाएको छ, त्यसरी पाइँदैन, त्यसरी उभिएर खानु पाइँदैन है।
सर तपाईँ झ्याल्ने हो भन्नुभएको होइन, यसले कालुकाई भन्नुभएको होइन, अनि मैले देखाएको नि।
अनि यो अन्डा खाइरहेको छैन भाइले चाहिँ, यो प्रणेश भाइले चाहिँ, ऊ भाइले चाहिँ भेट्दैन नि आज केक होइन, त्यस्तो हो।
भनिदिइहाल्छु नि।
र मलाई तपाईँले हेरिहाल्नु भयो होइन, यस्तो रमाइलो भयो हाम्रो आज। यहाँ खिचिरहेको छ होइन, यहाँ हामीलाई यो क्यामेराले खिचिरहेको छ है।
सरको यत्रो गर्छु
ओके
अब के काट्छु म?
यस्तो एकछिन न, यसरी यसरी केक समाएको फोटो खिच त एउटा, समाउँदा यसरी बोक न।
ए खोइ अनि के सर हातै बोकेर पकाउने ठाउँ छैन त यहाँ।
गाइस हेर्नुहोस् के कस्तो दामी छ होइन, हेर्नु त आम्बो विनरले खाने केक आज, यसले ठाडै दिन आँटिसक्यो है। एउटा फोटो खिच त, रितु उठेर खिच त परबाट, यति यहाँ छ ल थिच्ने चाहिँ, उहाँबाट खिच त जाऊ। ला दल सबै दलियो त
ला
गाइस, क्यामेराले पो आयो त। ल यति छ ल, जाऊ त अलिक पर खिच त, हामी तिनजनाको पालो पालो ल।
क्यामेरालाई पनि खान मन लाग्यो।
यता आऊ तिमी, यता आऊ, छोड त्यति खेला त्यति।
लागो याको।
गाइस ल हामी तिनजना अलिक क्लोज आऊ न, तिमी अलिक यता आऊ न। आयो पुरै तिनजना आँट्यौँ,
कहाँ तिनजना अटेन नि?
अलिक पर जाऊ न, अलिक पछाडि जाऊ न, उता हेर्ने
अट्यो अट्यो अट्यो। यता हेर सर, कालो चस्मा नदेखा। उनीहरू चाहिँ म फोटो खिच्ने पनि भयो।
हारुवाला खिचाउने हो नि त खास त भिडियो त।
अन्त चाहिँ पर अलि एकछिन आइज न।
तिमी अलिक पछाडि सरेर खिच न, अलिक यता आऊ न, उताबाट धेरै पर भयो।
अलिक पर जानु तेरो भन्छु त
ल गाइस केक कट्ने
सर यता हेर्नु न।
ल, ह्याप्पी डे। ल गाइस आजको रमाइलो शनिबारको दिन, पछाडि चाहिँ पिकनिक खानेको भिड ऐरो छ होइन गाइस। तपाईँहरू पनि पिकनिक खानु आउनुहुन्छ भने चाहिँ हाम्रो बेतानादेखि थोरै पूर्व रहेको सिंहदेवी सामुदायिक वन भन्ने छ, यहाँनिर आएर तपाईँले पिकनिकहरू खान सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो के अरे प्रणेश भाइले फोटो खिचिरहेको छ, हामी तिनजनाको छ भाइ, तिनैजनाको आइरहेछ नि होइन।
केकको बास्ना पो आयो यार,
के को
केकको बास्ना आयो।
ए गुको बास्ना आउँछ त, के को बास्ना आएर अब कस्तो खालको, कस्तो केटा केटाकेटी कस्तो कस्तो कुरा गर्छ हौ। ए के को अगाडि बसेर के को बास्ना आयो भन्छ नि, आचीको बास्ना आउनु पर्यो त। भयो ल्याउ त कस्तो आयो।
दुईटा फोटो खिचेर धेरै मजा आउँछ।
भयो भन्नु पर्दैन। के काट्यो चाहिँ
ए लाग्छ ए
ल
सर? चक्कु चाहिँ म लाग्छु ल नि।
सर तिनचोटि भइसक्यो काट्नु खोजेको।
ल ल एकछिन आऊ ल भाइ, एकछिन नगर न,
ल सर,
ओ यता हो अलि पर जान, अलि पर जान।
कति रातो निक्लेको यार,
अब कति राम्रो थियो क्या?
नेचुरल नि। ल गाइस
कहाँ होस्
तिम्रो एउटा खिचिदिउँ।
मेरो? ए छि ठ्याक्कै यता रानी नै रानी छ।
ल ल गाइस अब हामी चाहिँ यो केक खायौँ ल, आज अब जेसुकै होस् खाइदिउँ।
Happy birthday to me.
ल ह्याप्पी बर्थडे टु मी अरे,
अनि कसको आफ्नो बर्थडे नभएको?
तिम्रो बर्थडे आज?
होइन, अस्ति गइसकेको मेरो बर्थडे
ए
मेरो बर्थडे हो।
त।
तिम्रो बर्थडे सब पैसा दिनुपर्छ नि फेरि तिमीले।
ए
कसको बर्थडे आज?
समीरको तपाईँको
सर कति खुसी भइरहनु भयो त मेरो बर्थडे भनेर।
ल ल काटौँ न त, ल ल झ्यालीबाटै कटाएको एकछिन
ह्याप्पी बर्थडे गोल्डी।
ल एकछिन ल,
अघि खिच्नु भएको होइन?
फेरि फेरि काट्दै गरेको ल एकछिन ल रेडी। ल यहाँ हाम्रो झ्यालीले काट्दैछ लु, झ्याली नि काट काट काट।
काटिहाल्छु त म भए। कस्तो काटेको फेरि।
मलाई चाहिँ यो चाहिँ मलाई चाहिँ
फर्स्टको चाहिँ मलाई खुवाउ त,
खुवाउँछु।
यत्रो खुवाउनु मलाई हेर, मलाई भनेको यत्रो काट्नु आँट्यो गाई चाहिँ यहाँनिर। यस्तो झ्यालीहरू छ यिनीहरू नि, यस्तो सकिन्छ।
अलिकति प्रकारले काट्नु पर्ने
सरलाई यसले पहिले
सर चक्कुले भाँचिन्छ तपाईँलाई भयो भने त।
अर्को चम्चीले निकाल न।
चम्ची कहाँ छ?
ल यस्तो छ गाई,
चम्चीले निकालेर खाने। प्लेटमा दिन्छु यार। एउटाले फेरि फोहोर प्लेटमा हालिहाल्नु। सर यो सफा गर्नु,
पर्दैन छोड त, यसो गर्नु छोड त, छोड न।
हेर न पऱ्यो।
म
ए भित्र त चक्लेट हुनु नि हौ। ए
भनिला फ्लेभर।
Thank you Ritu, केक काटेर खुवाएकोमा।
ला काट्छ के हेर्नु न। अब हेर ऋतुलाई, होइन समीरलाई।
यो कुखुरानी खाइहाल्नु, निकालिहाल त, खाइहाल त,
के हातले
खाऊ न। ए हातले दियो न, हातले।
हातले
सर अलिक धेर काट्नु है।
ल्याऊ भाइ, हातमा खान्छौ पागल जस्तो।
ए
ल ल, तिमीलाई धेरै नै, अलि धेरै नै दिएको, ल ठुलै दिएको, ल
म सेकेन्ड हो नि त।
ल ऋतुलाई यो, ल खाऊ।
म यो समीरलाई चाहिँ कति थोरै
थोरै धेरै छ। ए उसलाई त नदिने भनेको त।
ले खाउ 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 न।
ए
ए भिडियो।
अन्डा फेरि सबै चारवटा अन्डा फालिरहेको छ अनि यस्तो पनि हुन्छ। ल खाइहाल्यो खाइहाल्यो खाइहाल्यो।
ल्या कुन हातले निकाल्नु?
धेरै ऋतुलाई चाहिँ
गाइस आमा मिठो हुँदो रहेछ अनि अझ चारजना मात्रै भयो, खासै मजा आएन यार।
अब भयो बाँड बाँड।
अब हाम्रो नेक्स्ट च्यालेन्ज चाहिँ पानीपुरी चटपटे, अनि पानीपुरी चटपटे ढुङ्ग्री के के पाउँछ चटपटे पसल सबै छाने च्यालेन्ज।
म पनि सर पिज्जा बनाए, पिज्जा ए
चटपटे ल्याएर पिज्जा पाउँछ नि अब।
अब चटपटे पसलमा पिज्जा पाउने पिज्जा पनि खाइदिने।
के हो रेस्टुरेन्टमा त
ल यार जुठो पो लाग्यो मैले त यो। ल गाइस जेसुकै होस् आज यस्तै भयो, सबैजना आएको भए चाहिँ मजा आउँथ्यो होइन। अब
तर सरले केक नकाट्ने भन्नुभएको थियो नि।
सबैजना आएको मजा आउँथ्यो, अब सबैजना आउनु भएन होइन। अब यस्तै भयो होइन, धेरै चिज चाहिँ उब्रियो होइन। 10वटा अन्डा उब्रियो, नुडल्स उब्रियो, बिस्कुट उब्रियो, भुजा उब्रियो होइन। अब यसलाई फेरि अर्कोचोटिको लागि राख्नु पऱ्यो। यसो गर नि त, अब यो नखाने भने तिमी घर लगेर खाँदा हुन्छ। अब त्यो अन्डा कति छ? 10वटा छ, तिमी दुईवटा दुईवटा, उसको दुईवटा, तिमी ती तिनवटा लैजाऊ होइन, तिनवटा तिमी, तिनवटामा चारवटा म लान्छु। ल ल नलाने
नलाने अन्डा
किन मन पर्दैन?
मैले खाएको, मेरो अन्डा फेभरेट हो भनेर त वाक्क के आउँछ
यिनीहरूलाई यो घर लगेर लकी दिदी, यो लकी दिदीलाई, यो चाहिँ गाइस, यो चाहिँ लकी दिदीलाई
खान्न सर।
सर, थोरै दिनु
हुँदैन, यो त लकी दिदीलाई।
सर त चक्कु चुप।
लकी दिदी राखिदिनु ल भन्न मिले खानु खानु म आउँछु माग्न।
सकियो गाइस आजको गेम सिद्धियो।
यो चाहिँ मिठो हुँदो रहेछ यार। त्यो चाहिँ
ल गाइस सबै हाम्रो कार्यक्रम सिद्धिएको छ होइन।
तर पहिला त कति झर्नुहुन्थ्यो होला नि।
बिचरा हाम्रो पर्निस भाइको चाहिँ यो ट्र्याप भाँचिएछ, रुँदैछ बिचरा, गुवा गुवा रुँदैछ यो स्ट्यान्ड भाँचेर बिचरा।
मेरो फोटो
तर यहाँ हाम्रो चेलीहरूले चाहिँ पैसा उठाएर तिर्नुहुन्छ, हाम्रो लक्ष्मीमार्गको चेलीहरूले चलाउँदाखेरि भाँच्नु भएछ बाई मिस्टेक होइन, जानी जानी त होइन। भन्दै अब एकछिन हामी थोरै घुम्छौँ र अनि त्यसपछि हामी चाहिँ चट्ट अनि आफ्नो घर लाग्छौँ भन्दै अहिलेको लागि चाहिँ हामी
सर
सब जाली, सबै जाली हो,
रितिकाको रानी मैले अघि
जाली जाली सब जालीहरू छन्। भन्दै
यहाँ चाहिँ राम्रो आउँदो रहेछ नि।
गाइज हामी चाहिँ अब घर लाग्न आँटेको होइन, त्यही भयो आजको। यो ढाडभित्र कमिला छिरे जस्तो लागिरहेछ मेरो यार। आए ल गाइज मेरो फोन आयो यार, महँगो फोनमा फोन आयो। ल मेरो आइफोन है गाइज, यो चाहिँ ब्याक कभर पनि छैन। हेलो, आज शनिबार छुट्टी हो? हजुर। ए अफ छ त्यो आज उयो भएर। हजुर। ल गाइज अब हाम्रो यो च्यालेन्ज सिद्धियो, अनि फोटोसुट कार्यक्रम पनि भयो।
क्यामेराम्यान अहिले धेरै
यो झ्याली गऱ्यो ऋतुले आज होइन, अनि खासै मजा आएन जस्तो लाग्यो मलाई त्यो आज यिनीहरूलाई होइन। अलिक खत्रै सोच प्लानिङ चाहिँ खत्रै बनाएर आएको थिएँ, तर भने जस्तो भएन होइन। अब यता ब्याकग्राउन्ड चाहिँ तपाईँले देख्नुहुन्छ आज पुरै पिकनिक खाने माहौल छ क्या, बबाल छ होइन। कमिला छिरेर तनाव छ। र आजको शनिबार यस्तै भयो, आउने शनिबार चाहिँ निकै रमाइलो हुन्छ भन्ने लागेको छ गाइज। यता के खाँदै हुनुहुन्छ यति मिठो गरेर यार। राइट, पिकनिक सिद्धिसकेको छ, यता पछाडि पिकनिकै पिकनिक छ। यता हाम्रो दाजु मुस्कुराइराख्नु भएको छ, दामी दामी मुस्कुराइराख्नु भएको छ होइन। अरू कुरा त्यस्तै हो गाइज होइन। अनि यस माहौल त निकै रमाइलो छ हौ, बाफ्रे त गाडी नै गाडी छ, गाडी छ होइन, त पछाडि पनि गाडी नै गाडी छ। आम्मा, त्यो कमिला बसेर फेरि तनाव छ। र यहाँ तपाईँले देख्नु सक्नुहुन्छ होइन, यति रमाइलो ठाउँ छ, खेल्ने ठाउँहरू, यता पिङहरू पनि छ होइन। उता पर हाम्रो ट्री हाउस छ, अनि यता पिकनिक स्पोट यता रमाइलो छ होइन, पिकनिक स्पोट छ होइन, दामी छ गाइज होइन। यस्तो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो बेलबारीमा रहेको वार्ड नम्बर 4 बेताना सिमसारेको थोरै पूर्व रहेको देवीथान सामुदायिक वन भन्ने रहेको छ। अनि यता यस्तो दामी दामी छ क्या खेल्ने ठाउँ त गाइज, बिचरा एक्लै खेलिरहेछ। हजुर के भन्नुभयो? दामी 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 होइट दामी ल दामी, यता पनि दामी छ, दामी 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 दामी, यता दामी पिकनिक, यता पनि पिकनिक हल ल, बाहिर उता पिङ खेल न त्यहाँ दामी देखिन्छ, ए बाहिर पिङ खेल्छ अब दामी। जाऊ ल तिमी त पिङ खेल आमा ल दामी, यहाँ बच्चाहरू क्या ह्याप्पी ल, वा यहाँ कति happy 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 Saturday, happy Saturday है। यता पनि ह्याप्पी स्याटरडे, बाबा छ कति आनन्द हुन्छ, ह्याप्पी स्याटरडे। यता बच्चा दामी छ है बच्चालाई खेल्ने। वाउ ब्लग उपेन्द्र कुमार राई,
युट्युब च्यानलको नाम के हो?
उपेन्द्र कुमार राईमा हेर्नु ल, उपेन्द्र कुमार राई
त्यही भ्लगर हो।
हो। ए भाइहरू के कहाँबाट भाइहरू?
हामी यता विराट।
विराट चोकबाट? ए उपेन्द्र कुमार राई, आमो
Famous भयौँ guys. YouTube channel, YouTube channel.
Upendra Kumar Rai.
Guys, like and subscribe हान्नुहोस् है।
ल ल ल जाऊ जाऊ ल तपाईँ ल। आमो हेर्नु त कति मजा छ जिन्दगी, रमाइलो छ है। सानो भाइ पनि हेर्नु न हाम्रो।
तपाईँ सौरभ जोशीको फ्यान हो?
हजुर कसको अरे?
सौरभ जोशीको फ्यान हो? सौरभ जोशीको
होइन म आफ्नै फ्यान हो, म आफ्नै फ्यान।
कति सब्सक्राइबर छ दाइ?
हेर्नु नि त्यहाँ गएर उपेन्द्र कुमार राई, जाउँ त्यहाँ हेर्नु, सबै कुरो त्यही छ।
के अरे नाम? प्ले बटन पाउनुभयो?
ल यो भाइले पुरा मेरो इन्टरभल लिएर खत्तम गर्यो नि भाइहरूले।
म पनि भाइ फेमस भएँ। लाइक एन्ड सब्सक्राइब हानिदिनु।
ल ल ल ल ल ल ल
भाइ मलाई हल्लाइदेऊ न।
भाइहरूले पुरै खतरा इन्टरभल लिएर बिचरा हाम्रो चेलीहरू। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, यति दामी पिङहरू हालिदिनु भएको रहेछ होइन, यस्तो दामी पिङहरू हाल्नु भएको छ होइन, यस्तो राम्रो राम्रो खेल्ने ठाउँहरू रहेछ होइन, तपाईँहरूले सेक्नु सक्नुहुन्छ। नानी कुद्दै कुद्दै कतै कतै हिँड्नुभयो। ल हामी चाहिँ अब लाग्यौँ है। अब उपेन्द्र कुमार राई, कुमार राई, हजुर हजुर, होइन नाम चेन्ज गरिदिइसकेँ मैले।
उपेन्द्र
ल कस्तो रमाइलो छ यतातिर, सबै चिनेकै चिनेकै पो हुनु रहेछ त झन्।
युके प्रोडक्सन।
आम्मा। र यता पनि खेल्ने ठाउँ रहेछ है नानीहरूको। Hi bye. ल गाइस यहाँ हेर्नु त कस्तो दामी छ बच्चाहरूको लागि खेल्ने ठाउँ। वा हेर्नु त, वा वा दामी छ यता पनि खेल्ने ठाउँ। हेर्नु त गाइस कस्तो दामी ठाउँ छ यता खेल्ने ठाउँ, बच्चाहरूको लागि चाहिँ आनन्द छ है गाइस। हजुरहरू पनि आउनुहोस्, पिकनिक खानुहोस् है। बेतनादेखि थिरे पूर्व रहेको हाम्रो सामुदायिक वनमा चाहिँ यो पिकनिक खानको लागि एकदम राम्रो ठाउँ छ। हेर्नुहोस् है, तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ रहेको छ। हाम्रो भाइ पनि पुरा ह्यान्डसम भएर आएको छ आज चाहिँ होइन, भाइले पुरा ह गर्दैछ यहाँनिर। ल अब चाहिँ हामी आजको रमाइलो दिनलाई अझ रमाइलो बनाउनको लागि फेरि हामी आउनेछौँ भन्दै अहिलेको आजको भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ पक्कै पनि जस्ताको तस्तै कमेन्ट गर्नु होला। यो हाम्रो च्यालेन्ज रहेको थियो होइन। अब खास चाहिँ म चाहिँ खेल्ने भनेर प्लानमा आएको थिइनँ, नानी बाबुहरूलाई खेलाउँ भनेर थिएँ, नानी बाबुहरू अब्सेन्ट हुनुभयो क्या, त्यही भएर लास्टमा आफै खेल्नुपर्ने भयो होइन। हाम्रो यहाँ दाजुलाई थोरै दाजुसँग गफ गर्छु म।
सामुदायिक वनको एउटा
हजुरको शुभ नाम भनिदिनु न।
यहाँको भनौँ, यहाँको मेरो राजबहादुर राई हो, यहाँको म कुलुङ राई।
हजुर कुन राई पर्नुभयो?
हजुर, यो सामुदायिक वनको त म ड्युटी हो।
कुलुङ राई। हजुर यो ए उहाँको ड्युटी, तपाईँको ड्युटी, तपाईँले ड्युटी गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर, मेरो घर बेलबारी 4 हो,
ए हजुरको घर चाहिँ बेलबारी 4, कुन ठाउँ भन्छ त्यसलाई?
यही काकुङ भन्छ नि अब।
काकुङ बुधबारे?
हजुर, सिमसार मुनि, बेतना सिमसार मुनि होइन, दुर्गा चोक यहाँ बेतना सिमसार भन्छ।
काकुङ काकुङ बुधबार, हिमाली चोक, बेताना चोक, सयपत्री दुर्गा चोक भनेको चाहिँ हजुर
समीर शर्मा कोही लाइन हो हजुर, नेता छ न समीर शर्मा यहाँ
को भन्नुभयो?
संसद समीर शर्मा यहाँको, त्यसमा त्यहीँ नै पर्छ मेरो घर।
ए ए हस् धन्यवाद।
ल त होइन, हजुरको शुभ नाम
मेरो नाम चाहिँ उपेन्द्र कुमार राई, मेरो घर चाहिँ बेलबारी वार्ड नम्बर 6 हो।
कहाँ?
म चाहिँ यहाँ बेलबारी 1 बस्छु।
हजुर,
हाम्रो त्यहाँ गोर्खा डान्स भन्ने छ क्या, त्यहाँबाट आएको हामी चाहिँ।
ए ल होस् त, ल धन्यवाद छ।
हस् धन्यवाद दाजुलाई पनि धेरै धेरै धन्यवाद छ।
ल यस्तै छ हाम्रो यहाँ वनमा त्यस्तै अब अहिले पिकनिक आएर आउँछ सबको है, यहाँ पनि अहिले सबै सरसफाइ पनि गरिँदैछ र अब भइ पनि सक्यो अब।
हजुर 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 हजुर।
हजुर, धेरै अलिक राम्रो हुँदैछ।
जस पहिलेभन्दा धेरै राम्रो भएको रहेछ। म पनि निकै पहिले आएको थिएँ।
हजुर,
अनि तपाईँको पिकनिक स्पटहरू पनि राम्रो राम्रो रहेछ मान्छेहरू।
अहिले
ओ my God, कमिला टोको ल आमामा
ल ल।
ल्या सर, यहाँ छ कमिला।
निकाल्देऊ त कमिलाले, मारो मारो यार गर।
झर्दैछ।
हामी चाहिँ अब निक्ल्यौँ है साथी हो। यहाँ चाहिँ ठ्याक्कै तपाईँको कार्यालय रहेको छ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ कार्यालय रहेको छ। हजुर 20 रुपियाँ गोटा टिकट मात्रै, 20 रुपियाँ गोटा टिकट।
टिकट कति पर्यो?
पिकनिक स्पटको के छ मलाई त जानकारी भएन हजुर होइन। यहाँ प्रवेश टिकट चाहिँ हाम्रो 20 रुपियाँ मात्र रहेको छ र पार्किङ चाहिँ फ्री रहेको छ भित्र चाहिँ होइन, पार्किङ फ्री रहेछ। तपाईँलाई यहाँ टोयलेट बाथरुमहरूको व्यवस्था राम्रै रहेको देखेँ मैले। अनि बच्चाहरूको लागि चाहिँ यो खेल्ने ठाउँ चाहिँ निकै राम्रो राम्रो बनाउनु भएको रहेछ, पिङदेखि लिएर होइन। त्यसै गरी त्यो विभिन्न खेल्ने, मलाई खेल्नेहरूको नाम चाहिँ होइन, समग्रमा भन्नुपर्दा यस बच्चाहरूलाई चाहिँ एकदम राम्रो टाइमपास हुन्छ, तपाईँलाई फ्रेस पनि हुन्छ होइन। नजिकै जङ्गल पनि रहेछ, हरियो जङ्गल होइन, त्यहाँ आएर हजुरहरूले एकदम शनिबारलाई इन्जोय गर्नु सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। त्यसभन्दा पहिले चाहिँ अहिले हामीले Gorkha films and dance studio Belbari 1 Sisauli हजुरहरूको 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूको लागि चाहिँ गोर्खा डान्स आइडलको अडिसन सुरु गरिरहेछ। हजुरहरू पनि सहभागी हुन चाहनुहुन्छ भने दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र हामी यसको फाइनल चाँडै नै तपाईँहरूमा माझ राख्नेछौँ र हाम्रो विभिन्न नियमहरू चाहिँ तपाईँले मेरो फेसबुक उपेन्द्र कुमार राईमा हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ नियमहरू, सम्पूर्ण नियमहरू चाहिँ त्यहाँ फेसबुक मार्फत हामीले राखेका छौँ, हजुरहरूलाई त्यहाँ गएर हेर्नुहोला भन्न चाहन्छु। र आजको भ्लगबाट म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला उपेन्द्र कुमार राईलाई र फलो पनि गर्नुहोला युट्युब, टिकटक र Facebook. Thank you, bye bye.